जनताको अधिकारमा र यति बेला चाहिँ भने हामी छौँ लङभ्यू चियाबारीमा र लङभ्यू चियाबारीमा हिल प्लान्टेशन इम्प्लोयिज यूनियन अथवा HPEU ले आज आयोजना गरेको यस सङ्ग्रामी जनभेला जुन चाहिँ आज मई दिवसको अवसर।
सङ्गठित नहुनुको कारण चाहिँ एउटा राजनीतिक चेतना कि हामी जे गरे पनि जसो गरे पनि हामी सक्छौँ, हामी गर्नु सक्छौँ आन्दोलन गरेपछि। किनभने मालिक एउटा हुन्छ, दुईटा हुन्छ, श्रमिक हजारौँ छन्। श्रमिकको श्रमले मालिकको क्यापिटल वा मालिकको पुँजी बनिन्छ।
चिसो चुलाको बर्सेलीमा पीडितको आँसु झर्छ बराबर, अधिकार खोसेर सुताउँदा सबै आश्रित जीवन छ बेखबर। अघि बढौँ पीडित हामी एक भई, नत्र यो जीवन नै सबैको छ बेकार।
लम्ब्युको आन्दोलनले यो बोनसको टाइममा एउटा प्रतीक देखाएको।
यहाँलाई फेरि पनि स्वागत छ जनफ्रन्ट जनताको अधिकारमा र यति बेला चाहिँ भने हामी छौँ लङभ्यू चियाबारीमा र लङभ्यू चियाबारीमा हिल प्लान्टेशन इम्प्लोयिज यूनियन अथवा HPEU ले आज आयोजना गरेको यस सङ्ग्रामी जनभेला जुन चाहिँ आज मई दिवसको अवसरमा रहेको छ र यसैको हामी यहाँलाई प्रत्यक्ष प्रसारण यति बेला देखाइरहेका छौँ लङभ्यू चियाबारीबाट। र यति बेला हामीले यो सोझो प्रसारण यहाँलाई देखाइरहेका छौँ।
हेरिदिँदै गर्नुहोस् होला है, गाना हेरिदिँदै गर्नुहोस् नामसरको। र त्यतिन्जेल हामी एउटा कविता सुन्नेछौँ है। हाम्रो कमला थापा आन्टीलाई मञ्चमा म निम्त्याउँदछु उहाँको कविताको निम्ति। कमला थापा आन्टी प्लिज मञ्चमा आइदिनुहोस् होला।
र यति बेला हामीले यो सोझो प्रसारण यहाँहरूलाई लङभ्यू चियाबारीबाट देखाइरहेका छौँ। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस र अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा HPEU अथवा हिल प्लान्टेशन इम्प्लोयिज यूनियनले आज यो जुन चाहिँ कार्यक्रम गरिरहेको छ जसलाई सङ्ग्रामी जनभेला भनिएको छ।
यदि वीर अगाडि निजपनले सब मानवको हित हुन्छ भने स्वागत स्वागत दुःखलाई, स्वागत गर्छु डरलाई। यदि त्यसमा कसैको अभिमान जिज्ञासा
पक्रिदेऊ न, पक्रिदेऊ न, फोन स्ट्यान्ड निकाल्छु एकछिन, फोन पक्रिदेऊ न भनेको देखाइदेऊ न आन्टीलाई।
स्वागत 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 गर्छु मदनलाई। यदि देशमा
खोसिएर हाम्रो अधिकार, भोटसितै अधिकार खान्छ, कस्तो छि दुराचारी सरकार। अघि बढौँ पीडित व्यथित एक भई, खोसेर ल्याउँ हाम्रो अधिकार। यो मन सधैँ निश्चल बन्छ, गुलामीको छ सब विस्तार, आफ्नो भन्ने केही छैन अरे बाबु साहेबको केवल सरोकार। अघि बढौँ पीडित गरिब एक भई, लम्पटियोस् पसिनाले हाम्रो निधार। ठुला बडा मात्रै मान्छे बन्ने, जमिनदारी योजनालाई धिक्कार, घाँस बाँस कपास लुटिएर रहेनन् पीडितलाई निस्तार। अघि बढौँ पीडित आश्रित एक भई, चौतर्फी खोलियोस् दुर्गामी संसार। चिसो चुलाको बर्सेलीमा पीडितको आँसु झर्छ बराबर, अधिकार खोसेर स्तब्ध सबै, आश्रित जीवन छ बेखबर। अघि बढौँ पीडित भ्रमित एक भई, नत्र यो जीवन नै सबैको छ बेकार, नर्क तुल्य लाग्छ हामीलाई हाम्रै सरकार। यो मन सधैँ विह्वल बन्छ, खोसेर हाम्रो अधिकार, भोटसितै अधिकार खान्छ, कस्तो छि दुराचारी सरकार। अघि बढौँ पीडित व्यथित एक भई, खोसेर ल्याउँ हाम्रो आधार, लुटेर ल्याउँ हाम्रो अधिकार। जय श्रमिक।
मिस्टर राजकुमार रिजालज्यूलाई धेरै धेरै धन्यवाद यति राम्रो कविताको निम्ति र उहाँलाई एकपल्ट जोरदार उहाँको प्रस्तुतिको निम्ति ताली बजाइदिनुहोस् त। जय श्रमिक। तपाईँहरूले आफ्नो एनर्जी चाहिँ गुमाउनु हुँदैन है। आज चाहिँ अन्तर्राष्ट्रिय श्रमिक दिवस हो र जसरी आफ्नो एनर्जी बचाएर राख्नुहोस्, त्यसरी नै लङभ्यूबाट हाम्रा प्यारा आमाहरू घरबाट छोडेर लैलै भन्ने गीत लिएर मञ्चमा आउनुहुँदैछ र उहाँहरूको निम्ति हामी जोरदार तालीको साथ स्वागत गर्न चाहन्छौँ पुरा टिमलाई नै।
स्वागत जनाउन चाहन्छौँ। अहिले हामी छौँ लङभ्यूमा र लङभ्यूमा हिल प्लान्टेसन इम्प्लोयिज यूनियनले आज आयोजना गरिरहेको सङ्ग्रामी जनभेला, जसलाई आज अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा उहाँहरूले यसको आयोजना गरेका छन् भने यहाँबाट हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा यस कार्यक्रममा के कस्तो कुराहरू भइरहेको छ भन्ने विषयमा देखाइरहेका छौँ। र अब केही गीतहरू यहाँ गाइनेछ र ती सम्पूर्ण कार्यक्रमहरूको दृश्य हामी यहाँहरूलाई देखाइरहेका छौँ र हामीले यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ जनसङ्ग्रामी जनभेला जुन चाहिँ लङभ्यू चियाबारीमा भइरहेको छ।
गोकुल सिंह थापा बाख्राकोटको निवासी थिए र गोकुल सिंह दाजुको 2-3 दिन अगाडि नै उहाँको देहान्त भइसकेका छन् र उहाँको यो गीत घरबाट छोडेर लैलै अमर रहनेछ र उहाँ यही गीतहरूमा हामी मध्ये बाँच्नेछन् र उहाँलाई श्रद्धाञ्जली स्वरूप उहाँको जीवनशैली भनेको उहाँ आफै पनि श्रमिक थिए र श्रमिक वर्गको हिसाबमा उहाँले जे देख्नुहुन्थ्यो, जे हेर्नुहुन्थ्यो, शोषण जे देख्नुहुन्थ्यो, दुःख सुख जे देख्नुहुन्थ्यो, त्यही बारेमा लेख्नुहुन्थ्यो। र आज यो गीत घरबाट छोडेर लैलै यहाँ
यो एउटा पुरानो इतिहास हो। 1886 को जुन चाहिँ सिकागोमा जुन चाहिँ हत्याकाण्ड भएको थियो, श्रमिकहरूले चाहिँ त्यति बेला 17 घन्टा, 12 घन्टा, 18 घन्टासम्म काम गराउँदाखेरि कामको अवधि चाहिँ 8 घन्टा हुनुपर्छ। 8 घन्टा काम, 8 घन्टा आराम अनि 8 घन्टा मनोरञ्जनको जुन चाहिँ डिमान्ड रहेको थियो, हो त्यो डिमान्डको लागि चाहिँ र्याली गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ विभिन्न श्रमिकहरूलाई चाहिँ गोली मारेर मारिएको थियो। हो त्यो मारिएको जुन चाहिँ रगत छ, त्यो रगत लागेको लुगा चाहिँ श्रमिकहरूले हातमा उठाएर आजदेखिको त्यो रगत लागेको त्यो रातो रातो रङ चाहिँ श्रमिकहरूको आन्दोलनको प्रतीक हुनेछ भन्ने जुन चाहिँ इतिहास छ, यो इतिहासमा स्मरण गर्दै र आजको दिनको हाम्रो चियाबारीको जस्तो अवस्था छ, यहाँनिर जस्तो 250 रुपियाँको हाजिरा, यहाँनिर पिएफको झमेला, यहाँ ग्रेच्युटीको झमेला, यो समस्त समस्त श्रमिकहरूको अधिकारहरूलाई बिस्तारै बिस्तारै हनन गरेर नयाँ नयाँ कानुनहरू ल्याइरहेको छ। आजको जस्तो परिस्थिति भइरहेको छ, मालिकहरूले छोडेर जाँदाखेरि, कमान छोडेर जाँदा पैसा नदिँदाखेरि मालिकलाई केही केस गरिँदैन, तर श्रमिकहरूले बोनसको लागि अलिकति कराउँदाखेरि श्रमिकहरूमाथि जस्तो प्रकारको बारम्बार बारम्बार कारवाही केस गरेर जस्तो प्रकारको यो प्रथा, यो श्रमिक विरोधी यो एउटा वातावरण बनाएको छ, यसलाई पनि बुझेर इतिहाससँग स्मरण गर्दै इतिहासबाट सिकेर अगाडि आउँदो सङ्घर्ष हामीले कसरी गर्नुपर्ने, सङ्गठित सङ्घर्ष कसरी गर्नुपर्ने, यसको बारेमा हामीले बातचित गर्दै आज हामीले यो प्रोग्राम हामीले राखेका हौँ।
के लाग्छ तपाईँलाई, जुन प्रकारले अहिले घडी पहाडको श्रमिकहरूको स्थिति छ है, पहाडको श्रमिकहरूको निम्ति त मेडे त्यस्तो आएको जस्तो देखिँदैन नि त। जुन स्थिति छ अहिले वर्तमान स्थिति, कहिले आउला श्रमिकहरूले एकदमै खुल्ला रूपले सम्मान रूपले मेडे कहिले मनाउन पाउँला?
हेर्नुहोस्, मई दिवस भनेको नै सङ्घर्षको इतिहास हो। मलाई लाग्छ कि पहाडमा सङ्घर्ष गर्ने आँट चाहिँ श्रमिकहरूले राख्नुपर्छ। आन्दोलनभन्दा डराउने, भाग्ने, आन्दोलनभन्दा भाग्ने जुन चाहिँ यहाँ राजनीतिक शक्तिहरू छ, यो राजनीतिक शक्तिहरूलाई चाहिँ साइड लगाएर श्रमिकहरूले आफ्नै नेतृत्वमा सङ्घर्ष गर्यो भने त्यो सम्मानजनक जीवन, त्यो सम्मानजनक मई दिवस त्यो छिटै आउनेछ। तर हामी यदि एकजना हिरो, एकजना व्यक्ति, एकजना व्यक्तिकै पछि पछि लागेर सङ्गठित रूपमा हामीले आन्दोलन गरेनौँ भने हामी यो दिनमा कहिले त्यो दिनमा कहिले पनि पुग्ने छैनौँ। उदाहरणको रूपमा हेर्नुहोस्, बोनसको आन्दोलन कस्तो लागेर चड्केको थियो, तर त्यो सङ्गठित रूपमा त्यो आन्दोलन गरेको भए 20% बोनस हामीले पाउने थियौँ, त्यो पाउने स्थिति परिस्थिति थियो। तर त्यो सङ्गठित नभएको कारणले श्रमिक भवनको तपाईँहरू सबैजना हुनुहुन्थ्यो, सबैजना जो जो हेर्नुहुँदै सबैले बुझ्नु पनि भएको थियो।
कसैले सङ्गठित नहुनुको कारण चाहिँ के हो?
एक्ज्याक्टली सङ्गठित नहुनुको कारण चाहिँ एउटा राजनीतिक चेतना कि हामी जे गरे पनि जसो गरे पनि हामी सक्छौँ, हामी गर्नु सक्छौँ आन्दोलन गरेपछि। किनभने मालिक एउटा हुन्छ, दुईटा हुन्छ, श्रमिक हजारौँ छन्। श्रमिकको श्रमले मालिकको क्यापिटल वा मालिकको पुँजी बनिन्छ। यो शक्ति चाहिँ श्रमिकहरूले बुझ्नु पर्यो। तर यहाँनिर लाग्छ कि ला मालिक छैन भने त हाम्रो के पनि हुँदैन। यो उल्टा जुन चाहिँ प्रोपागेन्डा छ, यसलाई राजनीतिक यो प्रोपागेन्डा छ, यसलाई चाहिँ बिथोलेर यसलाई चाहिँ उल्टा अल्टरनेटिभ गरेर हामीले चाहिँ श्रमिकहरूको टाउकोमाथि चाहिँ मालिकहरू उभिएको छ र श्रमिकहरूले चाहिँ यो शक्ति बुझेर चाहिँ आफ्नो श्रमको शक्ति र आफ्नो श्रमले समाजको सृजना गर्नुमा कतिको भागीदारी गरेको छ, यो शक्ति चाहिँ श्रमिकहरूले बुझ्नुपर्छ। यो राजनीतिक चेतना आयो भने चाहिँ आउँदो दिनमा चाहिँ सुनौलो भविष्य छ। यो राजनीतिक परिवेश नआएर पनि अब पनि त्यही प्रकारको व्यक्ति विशेष हिरो, एकजनालाई हिरो मानेर व्यक्ति विशेष राजनीतिक खालके राजनीति गर्यो भने चाहिँ यो अलिक ढिलो आउँछ, त्यो अलिक समय लाग्छ भन्ने लाग्छ मलाई चाहिँ।
सुमेन्द्रजी, जस्तो प्रकारले आज तपाईँहरूले यसरी भव्य कार्यक्रमै गरिरहनु भएको छ श्रमिकहरूलाई लिएर है, विशेष गरी लङभ्यूमै कार्यक्रम गर्नुको कारण चाहिँ के हो? कुनै निश्चित कारण छ कि या त यतिकै तपाईँहरूले यहाँ गर्नु?
ठिकै कुरा हो, लम्ब्युमा आन्दोलन, लम्ब्युको आन्दोलनले एक यो बोनसको टाइममा एउटा प्रतीक देखाएको। यहाँनिर लम्ब्युमा गर्नुको कारण के हो भन्दाखेरि गोरुबथानबाट पनि सासो सजिलो पर्छ, पहाडबाट आउनुलाई पनि सजिलो पर्छ। यो चाहिँ एउटा मिडल पोइन्ट भयो, किनभने गोरुबथानलाई दार्जिलिङ गऱ्यो भने टाढो पर्यो, फर्किनु टाढो पर्यो, दार्जिलिङ गऱ्यो भने फेरि गोरुबथानको लागि टाढो पर्यो। हो त्यही कारण चाहिँ मिडल पोइन्ट भएको कारण हुनाले चाहिँ हामीले लम्ब्यु चानेको हौँ र लम्ब्यु एउटा आन्दोलन गर्ने ठाउँ पनि भएको हो। प्राथमिक रूपमा हामीले यही जोस, यही जुन चाहिँ सङ्ग्रामी यो अभिवादन, यो सङ्ग्रामी जुन चाहिँ विचार छ, यो विचारलाई अझै तिखार्नुको निम्ति पनि हामीले लम्ब्युलाई सोचेका हौँ।
आजको कार्यक्रम कस्तो रह्यो, कतिको सफल मान्नुहुन्छ तपाईँहरू? आजको जुन चाहिँ तपाईँहरूले अन्यलाई पनि अब धेरै कुराहरू सन्देश जान्छ है, कस्तो कार्यक्रम रह्यो त्यो पनि अलिकति भन्नुहोस्।
आजको कार्यक्रममा यहाँनिरको सानसाना युवा युवतीहरूको धेरै भागीदारी रहेको थियो। विभिन्न विभिन्न गानहरू, गीतहरू, विभिन्न विभिन्नको डान्सहरू, विभिन्न विभिन्नको वक्तव्यहरू यहाँ रहेको थियो। यसको सफलताको हामीले यसलाई हेर्दाखेरि चाहिँ आउँदो मे दिवसमा हेर्नुपर्छ कि हामीले आज मे दिवस गऱ्यौँ, एक सालमा हामीले के गर्नु सक्यौँ, यसको सफलताको जुन चाहिँ प्यारामिटर छ त्यो चाहिँ हामीले एक सालमा हाम्रो कामले देखाउँछ, एउटा प्रोग्रामले देखाउँदैन। हामीले प्रोग्राम गर्दै जाँदैछौँ। हामीले सङ्गठित रूपमा एउटा सङ्गठन राम्रो युनियन गर्नुपर्छ, एउटा सङ्गठित रूपमा जसको चाहिँ सामूहिक नेतृत्व हुन्छ भन्ने हाम्रो यो जुन चाहिँ सोच छ हो, त्यो सोचलाई आउँदो एक वर्ष हामी कति गर्नेछौँ, फेरि त्यसको मूल्याङ्कन गर्नेछौँ, आन्दोलन गर्दै गर्दै जित सफल गर्दै गर्दै बिस्तारै बिस्तारै अगाडि बढ्नेछौँ। मूल्याङ्कन आज होइन, एक वर्षको बादमा गरौँ, तर आजको कार्यक्रम चाहिँ नानीहरूको, यहाँनिरको युवा युवतीहरूको, यहाँनिरको सबैजनाको राम्रो सहभागिता रहेको थियो, यति चाहिँ भन्न सकिन्छ।
अन्त्यमा है जतिजना पनि श्रमिकहरूले यति बेला हामीलाई हेरेर बसिरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म सम्पूर्ण श्रमिकहरूलाई भन्न चाहन्छु कि हामीले इतिहासबाट सिक्न पर्छ। हाम्रो इतिहास, दार्जिलिङको इतिहास हेरौँ, 1955को जुन चाहिँ मार्गरेट सोपको इतिहास छ हो, त्यो आन्दोलनले गर्दामा बोनसको प्रथा हामीले पाएका हौँ यहाँनिर। तर बिस्तारै बिस्तारै हामी यो आन्दोलनको बाटोबाट हट्दै, आन्दोलन त छोडिदिनुहोस्, एकताको सूत्रमा हामी बाँच्न सकेका छैनौँ। किनभने हामी विभिन्न जात, धर्म, राजनैतिक पार्टी के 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 केले हामी विच्छिन्न विभिन्न भएर विभिन्न विभिन्न भएर बसेका छौँ। हामी पल्लो घर र उल्लो घरको सँगले हामी राम्रोसँगले बोल्दैनौँ। तर एउटा कुरा बुझ्नुहोस्, मरौँ बिहामा फेरि हामी मजाले एक भइहाल्छौँ, एक दुःख सुख पर्दा हामी एक भइहाल्छौँ। हो, त्यो एकता पनि, यसले पनि राजनीतिक चरित्रको एकता, श्रमिक वर्गको एकता चाहिँ कायम राख्नुपर्छ र एकअर्कालाई सहयोग गर्दै, सहायता गर्दै एकताको सूत्रमा बाँधेर एउटा सङ्गठित शक्तिको, त्यो एसपियु नै हुनु पर्दैन, आफ्नो आफ्नो युनियन छ, तपाईँहरू आफ्नो आफ्नो युनियन गर्नुहोस्, सङ्गठित रूपमा गर्नुहोस्, निर्णय चाहिँ तपाईँहरू सामूहिक रूपमा गर्नुहोस् अनि आफ्नो एजेन्डा, आफ्नो अहिलेको तपाईँहरूको के के डिमान्ड रहेको छ हो त्यो डिमान्डहरूमा तपाईँ सङ्गठित रूप भएर सबै श्रमिक वर्गहरू एक हुने, यो चाहिँ सबैभन्दा ठुलो आह्वान हो।